यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 4 सामाजिक समस्या समाधान पाठ 3 सामाजिक सुधारकामा राष्ट्रिय सङ्घ संस्थाको भूमिकाको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यसभन्दा अगाडिको भिडियोहरू प्राप्त गर्नको लागि @balramghimire1234 search गर्न सक्नुहुनेछ। यस पाठको अन्त्यसम्म अभ्यास खण्डमा रहेको पहिलो प्रश्न रहेको छ, नेपाल रेडक्रस सोसाइटीको परिचय दिनुहोस्। उत्तर, विश्वमा रेडक्रसको स्थापना सन् 1863मा भएको थियो। मानव कल्याणमा प्रमुख उद्देश्य लिएको यस संस्था हाल विश्वका 193 राष्ट्रमा फैलिएको छ। नेपाल रेडक्रसको स्थापना विक्रम 2020 साल भाद्र 19 गते भएको थियो। यसको केन्द्रीय कार्यालय काठमाडौँ रहेको छ। यसको प्रमुख कार्यक्षेत्र सामुदायिक विकास, प्रकोपको समयमा मानवीय सेवा प्रदान गर्नु, प्रकोप व्यवस्थापन, राहत वितरण, स्वास्थ्य तथा सरसफाई, वातावरण संरक्षण, पोषण र रक्त सञ्चार, एम्बुलेन्स सेवा, विपद व्यवस्थापन, प्राथमिक उपचार, खानेपानी जस्ता सेवाहरू समुदायलाई प्रदान गर्नु हो। खमा, नेपाल स्काउटको भूमिका उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा स्काउटको स्थापना विक्रम 2009 सालमा भएको अन्तर्राष्ट्रिय स्तरको संस्था हो। स्काउटमा दुई क्षेत्र हुन्छन्, पुरुष विभाग र महिला विभाग। नेपाल स्काउटले गर्ने कार्यहरू निम्न छन्। एकमा विभिन्न कारणबाट विपदमा परेकालाई आवश्यक सहयोग गर्दछ। दुई, भिड नियन्त्रण तथा ट्राफिक व्यवस्थापन गर्ने। तीन, वातावरण सरसफाई र वृक्षारोपण। चारमा, युवाहरूलाई सिप विकास, नेतृत्व विकास सम्बन्धी तालिम सञ्चालन गर्ने। ग, नेपालमा सामाजिक समस्या समाधानमा राष्ट्रिय सङ्घ संस्थाको योगदानको समीक्षा गर्नुहोस्। उत्तर, नेपालमा सामाजिक समस्या समाधानमा विभिन्न राष्ट्रिय सङ्घ संस्थाहरू क्रियाशील रहेका छन्। Nepal Red Cross Society, Nepal Scout, समाज कल्याण परिषद, केन्द्रीय बाल कल्याण परिषद, स्वास्थ्य चौकी, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू रहेका छन्। यिनीहरूले सामाजिक समस्या समाधानका क्षेत्रमा गरेका कामहरू निम्न छन्। एक, वातावरण संरक्षण। दुई, महिला, बालबालिका, वृद्ध, अपाङ्ग, असहायलाई सहयोग। तीन, आपतकालीन अवस्थामा खोज तथा उद्धार र राहत वितरण। चार, जनचेतनामूलक कार्यक्रम सञ्चालन। माथि उल्लेखित कार्यहरू नेपालमा सामाजिक समस्या समाधानमा राष्ट्रिय संस्थाले गर्दै आएका छन्। अझ प्रभावकारी रूपमा काम गर्न ग्रामीण क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाउन सके अझ प्रभावकारी हुने थियो। ग, विद्यालयहरूमा गठित स्काउटको दुई उद्देश्यहरू सूचीकरण गर्नु। विद्यालयमा गठित स्काउटको उद्देश्य बालबालिका आपसी सहयोग र सद्भावको विकास गर्ने, सामुदायिक काममा स्वयंसेवक रूपमा काम गर्ने। गमा, हाम्रो देशको सामाजिक समस्या समाधानका लागि कैयौँ संस्थाहरू स्थापना भए तापनि ती संस्थाहरूले भनेको जस्तो प्रभावकारी कार्य गरिरहेको छैन। यस्ता संस्थालाई इमान्दारीपूर्वक काम गर्ने बनाउन सरकार नागरिकसँग के कस्तो उपायहरू अवलम्बन गर्न सक्नुपर्छ, कुनै चार सुझावहरू दिनुहोस् भनेको छ। उत्तरमा, समाजको हक हितका लागि तथा समाजको विभिन्न क्षेत्रको विकासको लागि खोलिएका संस्थालाई सामाजिक संस्था भनिन्छ। सामाजिक संस्थाको कार्यलाई अझ प्रभावकारी बनाउन सरकार र नागरिक समाजले अपनाउनु पर्ने उपायहरू निम्न छन्। सरकार कार्य कानुन निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्छ। सामाजिक संस्थाले उद्देश्य अनुरूप काम गरे नगरेको पर्यवेक्षण तथा अनुगमन गरी आवश्यक सुझाव र कारवाही गर्नुपर्छ। नागरिक समाज समय समयमा खबरदारी र समाजप्रति जिम्मेवार बनाउनु पर्दछ। दोस्रो, सामाजिक संस्थासँग सहकार्य गरी कार्यक्रमहरू सञ्चालन गर्न प्रोत्साहन गर्नुपर्दछ। यस भिडियोलाई पनि अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।